नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु कम्प्युटर सिकाइ भाग 5 अन्तर्गत। र मैले चाहिँ कम्प्युटर सिकाइका भागहरूमध्ये 1, 2, 3, 4 चाहिँ च्यानलमा अलरेडी अपलोड गरिसकेको छु, त्यसलाई पनि गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले कम्प्युटर सिकाइका जुन कम्प्युटर थ्योरी रिलेटेड महत्त्वपूर्ण कम्प्युटर सिकाइका भागहरू डिटेलमा एक्सप्लेन गरेको छु, त्यसलाई पनि गएर हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गर्न चाहन्छु। र मैले आजको भिडियोमा चाहिँ हजुरहरूलाई योभन्दा अगाडि कम्प्युटर हार्डवेयरको बारेमा चाहिँ एक्सप्लेन गरेको थिएँ र अब आउँदा पार्टहरूमा चाहिँ कम्प्युटर सफ्टवेयरको बारेमा ल्याउँछु भनेर चाहिँ एउटा भनेको थिएँ। त्यसमा चाहिँ आज चाहिँ मैले कम्प्युटर सिकाइ भाग 5 अन्तर्गत चाहिँ कम्प्युटरको सफ्टवेयर भने के हो हैन, यो बेसिकली कति प्रकारको हुन्छ, कुन कुन टाइप्सको हुन्छ, कसरी यसले काम गर्छ हाम्रो कम्प्युटरमा भन्ने कुराहरू चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गर्न चाहन्छु। र आजको टपिक चाहिँ रहेको छ कम्प्युटर सफ्टवेयर हैन, जुन हामीले भाग 4 मा चाहिँ कम्प्युटर हार्डवेयरको बारेमा पढेका थियौँ भने आजको भागमा चाहिँ कम्प्युटर सफ्टवेयरको बारेमा पढ्न गइरहेको छौँ। र यसको परिभाषाको रूपमा हेर्ने हो भने चाहिँ कम्प्युटर सफ्टवेयर भनेको कुनै एउटा प्रोग्रामिङ भाषा प्रयोग गरी लेखिएको निर्देशनहरू वा प्रोग्रामहरूको समूह नै कम्प्युटर सफ्टवेयर हो हैन। यसले के भन्न खोजेको छ भन्दा कुनै एउटा प्रोग्रामिङ भाषा लेख्नको लागि प्रयोग गरिने वा प्रयोग गर्न लेखिएको निर्देशनहरू वा प्रोग्रामहरूको समूहलाई नै कम्प्युटर सफ्टवेयर भनिन्छ। सफ्टवेयरले कम्प्युटर प्रणालीका विभिन्न कार्यहरूलाई निर्देशित गर्नुका साथै विभिन्न हार्डवेयरहरूबीच सन्तुलन कायम गर्दछ। जुन हार्डवेयर मात्रै भएर पनि कम्प्युटरले कुनै पनि काम गर्न सक्दैन र सफ्टवेयर मात्रै भएर पनि कम्प्युटरले कुनै पनि काम गर्न सक्दैन। जुन कम्प्युटरमा प्रोग्रामहरू लेख्नको लागि सफ्टवेयरको आवश्यकता पर्छ भने ती प्रोग्राम लेख्नको लागि हैन ब्याक सपोर्टर भनेको जस्तै हेल्पको रूपमा चाहिँ हार्डवेयरहरूको पनि आवश्यकता पर्छ र कुनै पनि डाटाहरू निकाल्न, कुनै पनि कामहरू गर्नको लागि चाहिँ हार्डवेयर र सफ्टवेयर दुवैको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै गरी अर्को शब्दमा भन्दाखेरि चाहिँ कम्प्युटरद्वारा कुनै पनि कार्य गर्न वा गराउनका लागि दिइने क्रमबद्ध निर्देशनलाई प्रोग्राम भनिन्छ। यिनै प्रोग्रामको सङ्कलनलाई नै सफ्टवेयर भनिन्छ। सफ्टवेयर भनेको चाहिँ मेनली के बुझ्नु भन्दाखेरि जुन अब हामीले प्रयोग गरिने विभिन्न कम्प्युटरमा बनाउने डिजाइनहरूको लागि विभिन्न प्रयोग गर्ने विभिन्न प्रकारका सफ्टवेयरहरू हुन्छ हैन। त्यसमा चाहिँ कम्प्युटरद्वारा कुनै पनि कार्य गर्न वा गराउनका लागि दिइने क्रमबद्ध निर्देशनहरू हैन लाई प्रोग्राम भनिन्छ भने त्यही प्रोग्रामहरूकै सङ्कलन चाहिँ सफ्टवेयर हो क्या। साधारणतया सफ्टवेयरलाई चाहिँ तीन प्रकारमा विभाजित गर्न सकिन्छ। अरू अरू पनि धेरै किसिमका हुन्छन्, तर साधारणतया चाहिँ तीन किसिममा वर्गीकरण गर्न सकिन्छ। र ती के के हुन् त अब पढौँ। र ती हुन्, पहिलो नम्बरमा रहेको छ सिस्टम सफ्टवेयर, जुन कम्प्युटर एकदमै महत्त्वपूर्ण सिस्टम सफ्टवेयर हो पहिलो नम्बरमा। सिस्टम सफ्टवेयर भने के हो, यो भित्र के के पर्छन्, यसले हाम्रो कम्प्युटरमा कसरी काम गर्छ भन्ने बारे चाहिँ अब एक्सप्लेन गर्न गइरहेको छु। सिस्टम सफ्टवेयर एक विशेष प्रकारको सफ्टवेयर हो हैन, जसले कम्प्युटर प्रणालीमा जडित सम्पूर्ण हार्डवेयरलाई प्रबन्ध भनेको म्यानेज एवं नियन्त्रण भनेको कन्ट्रोल गरी प्रयोगकर्तालाई कार्य गर्न मिल्ने वातावरणको व्यवस्था गर्दछ। भनेको सिस्टम सफ्टवेयर चाहिँ एक प्रकारको विशेष सफ्टवेयर हो क्या, जुन कम्प्युटरको लागि कुनै पनि डाटाहरू इन्ट्री गर्न अथवा कुनै काम गर्नको लागि चाहिँ विशेष प्रकारको सफ्टवेयर हो हैन, जसले कम्प्युटरमा प्रणालीमा जडित सम्पूर्ण हार्डवेयरहरूलाई, जुन मैले भने नि अघि नै, कुनै पनि डाटा गर्नको लागि सफ्टवेयर मात्रै भएर पनि हुँदैन, हार्डवेयर मात्र भएर पनि हुँदैन। जुन अब सफ्टवेयरले काम गर्नको लागि चाहिँ कम्प्युटरमा जडित सम्पूर्ण हार्डवेयरहरूलाई चाहिँ त्यसले प्रबन्ध गर्दाइन्छ, प्रबन्ध भनेको म्यानेज गराइदिन्छ, त्यस्तै गरी कन्ट्रोल गर्दछ र प्रयोगकर्तालाई कार्य गर्न मिल्ने वातावरणको व्यवस्था गर्दछ क्या। अनि मात्र सिस्टम सफ्टवेयरले चाहिँ काम गर्दछ हैन। यसरी जुन एउटा महत्त्वपूर्ण भूमिका खेल्छ सिस्टम सफ्टवेयरले हामीले कुनै पनि कार्य गर्नको लागि। त्यस्तै अर्थात् सिस्टम सफ्टवेयरमा चाहिँ सम्पूर्ण कम्प्युटर प्रणालीलाई नियन्त्रित गर्न प्रयोग गरिने सफ्टवेयरलाई नै सिस्टम सफ्टवेयर भनिन्छ। भनेको जति पनि हामीसँग रहेको हुन्छ नि कम्प्युटरमा, त्यसलाई सम्पूर्ण प्रणालीलाई नियन्त्रित गर्न प्रयोग गरिने के, जुन नियन्त्रण गर्न, जुन कम्प्युटर चलाउन नियन्त्रण गर्नको लागि चाहिँ प्रयोग गरिने सफ्टवेयरलाई नै सिस्टम सफ्टवेयर भनिन्छ। जस्तै के के हो त भन्दा विन्डोज हैन, हाम्रो कम्प्युटर विन्डोज बिना चल्दैन नि त।
ल्यापटप डेस्कटपहरूमा विन्डोज लगाउनुपर्छ। विन्डोज पनि विभिन्न किसिमको होला, विन्डोज 7, विन्डोज 8, 8.1 हैन, त्यसै गरेर विन्डोज 10, लिनक्स, भिस्टा, हरेक विन्डोजको प्रकारहरू हुन्छ। हो, यी चाहिँ हामीलाई कम्प्युटर चलाउनको लागि आवश्यक पर्ने सिस्टम सफ्टवेयर हुन्। यिनीहरूले चाहिँ हाम्रो कम्प्युटरको लागि कम्प्युटरमा चाहिँ जुन डाटाहरू नियन्त्रण गर्न एकदमै ठुलो भूमिका खेलेको हुन्छ र कम्प्युटर चलाउन पनि मेन भूमिका चाहिँ सिस्टम सफ्टवेयरको रहेको हुन्छ। त्यस्तै गरी एन्ड्रोइडहरू, लिनक्सहरू हैन, त्यस्तै माइक्रोसफ्ट एक्सपीहरू, विन्डोज 7 जति पनि मोबाइलकै हिसाबले हो भने हाम्रो एन्ड्रोइड फोनहरू, आइफोनहरू विभिन्न हुन्छ नि त, म्यासिन्टोसहरू, विन्डोज भिस्टा, विन्डोज 7 हैन, रेड ह्याट इत्यादि कुराहरू यहाँ मैले फोटो पनि राखिदिएको छु, हेर्नु है। यहाँनिर टक्कसँगले मैले के के हुनसक्छ त हाम्रो सिस्टम सफ्टवेयरहरू हैन, तीको फोटो पनि राखिदिएको छु। यसरी हेरेर पनि बुझ्न सक्नुहुन्छ। र मेनली युज भनेको माइक्रोसफ्ट विन्डोज अहिले हैन प्रख्यात रूपमा चलेको विन्डोज 10 र अहिले त बजार मार्केटमा विन्डोज 11 पनि आइसकेको छ। अब बिस्तारै बिस्तारै विन्डोज 10 पनि हराएर अझ धेरै विकसित हुँदै जान्छ होला सायद हैन। यसरी चाहिँ कम्प्युटरले सिस्टम सफ्टवेयरको रूपमा कार्य गर्दछ हैन। सिस्टम सफ्टवेयर भनेको के रहेछ त भन्दा एक महत्त्वपूर्ण सफ्टवेयर अथवा विशेष सफ्टवेयर रहेछ जसले कम्प्युटरमा जडित सम्पूर्ण हार्डवेयरलाई चाहिँ प्रबन्ध वा नियन्त्रण गरी प्रयोगकर्तालाई कार्य गर्न सक्ने वातावरणको चाहिँ व्यवस्था गर्दैछ अथवा सम्पूर्ण कम्प्युटर प्रणालीलाई नियन्त्रित गर्न प्रयोग गरिने सफ्टवेयरलाई नै सिस्टम सफ्टवेयर भनिन्छ भनेर यसरी परिभाषाको रूपमा लिन सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ एप्लिकेसन सफ्टवेयर। दोस्रो नम्बरमा रहेको छ एप्लिकेसन सफ्टवेयर। अब यो के हो, यसले कसरी काम गर्छ, के के पर्छन् यो भित्र भन्ने कुराहरू चाहिँ अब एक्सप्लेन गर्न गइरहेको छु। एप्लिकेसन सफ्टवेयर यस्तो प्रोग्राम हो जुन कम्प्युटरमा आधारित मुख्य काम गर्नको लागि बनाइएको हुन्छ। आवश्यकता अनुसार भिन्न भिन्न उपयोगका लागि भिन्न भिन्न एप्लिकेसन सफ्टवेयरहरू हुन्छ। तथ्याङ्कको गणना, लेनदेन, हिसाब, वस्तुको स्टक राख्ने, बिक्री वितरणको हिसाब गर्ने, लोगोहरू बनाउने, फोटोहरू एडिट गर्ने आदि काम गर्नका लागि चाहिँ एप्लिकेसन सफ्टवेयरको प्रयोग गरिन्छ अथवा यो नै एप्लिकेसन सफ्टवेयर हो भनेर यहाँनिर लेखिएको छ। अब एप्लिकेसन सफ्टवेयर भने के रहेछ त? यस्तो प्रोग्राम हो जुन कम्प्युटरमा आधारित मुख्य काम गर्नको लागि यो बनाइएको हुन्छ के कम्प्युटरमा काम गर्नका लागि यो सफ्टवेयर बनाइएको हुन्छ। अब भिन्न भिन्न उपयोगको भिन्न भिन्न
एप्लिकेसन सफ्टवेयरहरू प्रयोग हुन्छ, जस्तै हैन तथ्याङ्क गणना गर्नको लागि भयो, कुनै लेनदेन अथवा हिसाब किताबको कारोबार गर्न भयो, वस्तुहरूको स्टक राख्न भयो, बिक्री वितरणको हिसाब गर्न भयो, विभिन्न प्रकारको लोगोहरू बनाउनु भयो, त्यस्तै गरी फोटोहरू एडिट गर्ने जस्ता कुनै पनि डकुमेन्टहरू बनाउने हैन, त्यसलाई पठाउने, रिसिभ, हरेक कामहरू गर्नको लागि चाहिँ बनाइएको सफ्टवेयर के रहेछ त? एप्लिकेसन सफ्टवेयर रहेछ। यसरी बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर एप्लिकेसन सफ्टवेयरभित्र के के पर्छ त हैन? एप्लिकेसन सफ्टवेयरभित्र माइक्रोसफ्ट अफिस वर्ड भन्ने प्रोग्रामहरू पर्यो। त्यस्तै गरेर हामीसँग विभिन्न जस्तै एप्सहरू हुन्छ नि त, मोबाइलमा पनि विभिन्न प्रकारका एपहरू हुन्छ हैन, ती कुराहरू हाम्रो एप्लिकेसन सफ्टवेयरहरूभित्र पर्यो कि। एप्लिकेसन सफ्टवेयरभित्र विभिन्न प्रकारको मोबाइलको हिसाबले हेर्नु विभिन्न प्रकारको एप्सहरू पर्यो। जस्तै कम्प्युटरको हिसाबले हेर्नुहुन्छ भने जस्तै हामीसँग विभिन्न प्रकारको माइक्रोसफ्ट वर्ड हुन्छ, एक्सेल हुन्छ हैन, Access, PowerPoint, Photoshop, PageMaker, FreeHand, Corel र हैन, इलुस्ट्रेटर, इनडिजाइन इत्यादि हरेक प्रोग्रामहरू हुन्छ नि, जुन कार्य गर्नको लागि बनाइएको, जुन फोटो एडिट गर्नको लागि बनाइएको, डकुमेन्टहरू बनाउनको लागि बनाइएको, विभिन्न लोगोको डिजाइन बनाउनको लागि बनाइएको, विभिन्न हिसाब किताब राख्नको लागि बनाइएको, बिक्री वितरणको खाता राख्नको लागि बनाइएको, तथ्याङ्कको गणना राख्नको लागि बनाइएको हरेक सफ्टवेयरहरू चाहिँ के रहेछ? एप्लिकेसन सफ्टवेयर रहेछ। यसरी बुझ्न सक्नुहुन्छ है। सजिलै छ सबै कुराहरू। हामीले यहाँनिर अब भिडियोलाई पज गर्दै लेख्नुभयो भने अझ सजिलो हुन्छ। त्यस्तै गरेर अर्को सफ्टवेयर रहेको छ, यो चाहिँ अलिकति फरक किसिमको सफ्टवेयर जुन अलिकति भास्ट हैन, अलिकति जुन रहेको छ यो प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड स्क्रिप्टिङ भन्ने छ। पहिलो नम्बरमा के रहेछ हाम्रो सिस्टम सफ्टवेयर, त्यसपछि एप्लिकेसन सफ्टवेयर अनि थर्ड नम्बरमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड स्क्रिप्टिङ भन्ने छ। यसको चाहिँ खास प्रयोग भनेको चाहिँ है यति मात्रै बुझ्न सकिन्छ। यसको चाहिँ खास प्रयोग भनेको चाहिँ ठुल्ठुलो प्रोग्रामहरू जुन वेबसाइटहरू बनाउने बेला हामीले जुन C++, जाभा स्क्रिप्ट हरेक ल्याङ्ग्वेजहरू हरेक प्रोग्रामहरू चलाउनु पर्ने हुन्छ। त्यही प्रोग्राम चलाउनको लागि चाहिँ त्यही प्रोग्रामहरू लेख्नको लागि चाहिँ प्रयोग गर्ने भाषाहरू हो यो चाहिँ हैन। बेसिकली रूपमा यसको हामीसँग सामान्य रूपमा युज हुँदैन। यो चाहिँ ठुल्ठुला प्रोग्रामहरू लेख्नको लागि
ठुल्ठुला सङ्घ संस्थाहरूको वेबसाइटहरू बनाउनको लागि हैन, जस्तै C++, जाभा स्क्रिप्टहरू आदि प्रोग्रामहरू चलाउनको लागि चाहिँ लेखिने एउटा यो एक प्रकारको ल्याङ्ग्वेज हो है। यहाँनिर लेखेको छु मैले, एक प्रोग्रामिङ भाषा कोडको एक सेट हो जसलाई प्रोग्रामिङ भाषा वा स्क्रिप्टिङ प्रोग्रामहरू भनिन्छ। यहाँ मूलत प्रोग्रामिङ भाषाहरू दुई स्तरका छन् भनेर लेखेको छु। यहाँनिर यो एक प्रोग्रामिङ भाषाको कोड हो हैन, जुन प्रोग्रामिङ भाषा लेख्ने हुन्छ त्यसको चाहिँ एउटा कोड हो जसलाई प्रोग्रामिङ भाषा वा स्क्रिप्टिङ पनि भनिन्छ हैन। अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड स्क्रिप्टिङ चाहिँ दुई प्रकारको हुँदो रहेछ क्या, कुनै पनि भाषा लेख्ने ल्याङ्ग्वेज चाहिँ दुई प्रकारको हुँदो रहेछ। अब के के हुँदो रहेछ त भन्दा एक नम्बरमा हुँदो रहेछ लो लेभल ल्याङ्ग्वेज अथवा निम्न स्तरीय भाषा, र अर्को हुँदो रहेछ हाई लेभल ल्याङ्ग्वेज जसलाई उच्च स्तरीय भाषा भनिन्छ नेपालीमा। अब लो लेभल ल्याङ्ग्वेज अन्तर्गत पनि दुईवटा ल्याङ्ग्वेजहरू छन्, जस्तै एउटा machine level language, assembly level language. यिनीहरू चाहिँ निम्न स्तरको अलिकति नर्मल स्तरको भाषाहरू लेख्नको लागि चाहिँ प्रयोग गरिन्छ भने तलतिरको हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ अलिकति भास्ट प्रोग्रामहरू लेख्नको लागि, अलिकति ठुल्ठुलो प्रोग्रामहरू लेख्नको लागि, जस्तै उच्च स्तरका भाषाहरूले प्रोग्रामहरूलाई निम्न स्तर भाषाहरूभन्दा बुझ्न सजिलो भाषामा निर्देशनहरू लेख्ने अनुमति दिन्छ। कम्प्युटरले बुझ्ने मेसिन कोड उच्च स्तरीय भाषाहरूमा लेखिएका कार्यक्रमहरू अनुवाद गर्न वा अनुवादकहरू आवश्यक पर्दछ भनेको यो जुन उच्च स्तरीय भाषा चाहिँ कम्प्युटरको ठुल्ठुला भाषाहरू लेख्नको लागि अथवा निर्देशनहरू दिनको लागि हैन, उच्च स्तरीय भाषाहरू लेख्नको लागि जुन हाई लेभल ल्याङ्ग्वेज भनियो, यिनीहरू लेख्नको लागि चाहिँ विभिन्न कोडहरू चाहिँ अनुवाद गर्नको लागि हैन, लेखिएका कार्यक्रमहरू चाहिँ अनुवाद गर्नको लागि यसको चाहिँ आवश्यकता पर्दछ र यसको चाहिँ युज हुन्छ हैन। यसरी यो बुझ्न सक्नुहुन्छ। यो धेरै धेरै युज त छैन, तर पनि हामीले यी कुराहरू चाहिँ जानिराख्नुपर्छ। मात्र तपाईँले धेरै कुरा पनि जान्नु परेन। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा भाषाको कोड हो जसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज या स्क्रिप्टिङ पनि भनिन्छ। यो मूलत दुई प्रकारको हुन्छ, के के भन्दा एउटा low level language, low level ल्याङ्ग्वेजभित्र machine level र एसेम्ब्ली लेभल गरेर दुई प्रकारको ल्याङ्ग्वेजहरू पर्दछन् भने हाई लेभल ल्याङ्ग्वेज चाहिँ जुन ठुल्ठुला उच्च स्तरीय भाषाहरूको प्रोग्रामहरू लेख्नको लागि र बुझ्न सकिने सजिलो भाषामा निर्देशनहरू लेख्न अनुमति दिन्छ यसले। अनि कम्प्युटरले बुझ्ने मेसिन कोडमा उच्च स्तरीय भाषाहरूलाई उच्च स्तरीय भाषामा लेखिएका कार्यक्रमहरूलाई चाहिँ अनुवाद गर्नको लागि उच्च स्तरीय भाषाको चाहिँ प्रयोग गरिन्छ। यसरी बुझ्न सक्नुहुन्छ। यसरी हामीले बुझ्यौँ भने कम्प्युटर सफ्टवेयरको बारेमा पनि हामीलाई छर्लङ्ग होला भन्ने मैले आश लिएको छु। यति कुराहरू जान्नुभयो भने, जुन मैले यति कुराहरू भने यी कुराहरू चाहिँ कम्प्युटर नोट गरेर पढ्नुभयो भने कम्प्युटर सफ्टवेयरबारे हामीलाई यति जान्दाखेरि लगभग पुग्न पनि सक्छ हैन। त्यही कारणले यसलाई हेलाइची नगरिकन कपीमा टिपट गर्ने, नोट गर्ने अनि पढ्ने बानीको विकास गर्नु। स्क्रिनसट लिन सक्नुहुन्छ अथवा भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ। जे गर्नुहुन्छ त्यो हजुरको इच्छा, तर गर्न चाहिँ गर्नु। किन भन्दा एउटा कम्प्युटर सिक्ने व्यक्ति भइसकेपछि जुन हामीले अब कम्प्युटरको जुन परिभाषाका कुरा, कम्प्युटरको प्रकार, जेनेरेसन हैन, इतिहासका कुरा, स्टोरेज डिभाइसका कुराहरू भयो, हार्डवेयर सफ्टवेयरका कुराहरू, यी कुराहरू चाहिँ हामीले जान्नै पर्छ कि हैन। कम्प्युटर हामीले प्र्याक्टिकल मात्रै गरेर भएन, कम्प्युटरको थ्योरीका कुराहरू पनि हामीले जान्नुपर्छ। त्यस कारणले मैले पार्ट 1 देखि नै कम्प्युटरका परिचयदेखि लगेर आज मैले सफ्टवेयरसम्मकै पार्टहरू बनाइराखेको छु। त्यसमा एकैचोटिमा सबै बनाऊँ भने भिडियो धेरै नै लामो हुन्छ। त्यही कारणले मैले पार्ट बाई पार्ट गरेर चाहिँ हजुरहरूलाई डिटेलमा, एकदम डिटेलमा एक्सप्लेन गरिदिएको छु हैन। सबै भिडियोहरू हेर्नुहोला र मेरो मेहनत हजुरहरूलाई कस्तो लाग्दैछ, यदि मन पर्दैछ, राम्रो लाग्दैछ, केही बुझ्दै हुनुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन। त्यस्तै गरी भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरू जस्तै कोही कम्प्युटर सिक्न इच्छुक साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको यो कम्प्युटर सिकाइ भाग 5 अन्तर्गत मैले यी कुराहरूलाई चाहिँ एक्सप्लेन गरेँ। आशा छ धेरै कुराहरू जान्नुभयो होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। यतिका जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि आउँदो भिडियोहरूमा भेटघाट हुनेका साथ आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। हस्, बाई बाई एभ्रीबडी।